नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट प्रज्वल शाक्य र अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रतिनिधि सभा विघटन सम्बन्धीको रिटमा आज पनि सुनवाई। सरकारी वकिलले 4 घण्टा 20 मिनट बहस गर्ने। दही चिउरा खाएर असार 15 अर्थात धान दिवस मनाइँदै 8 सचिव पद रिक्त, एकजना बढुवा सिफारिस। 2 महिनापछि आजदेखि काठमाडौँमा सार्वजनिक यातायात चल्यो। स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। भारतमा 37,500 संक्रमित थपिए, 907 जनाको मृत्यु। र युरोकपमा आज प्री क्वार्टर फाइनलका अन्तिम दुई खेल हुँदै इङ्ल्यान्ड र जर्मनीले प्रतिस्पर्धा गर्ने।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिट निवेदनमाथि आज पनि सरकारी वकिलहरूले बहस गर्दैछन्। उनीहरूका लागि 4 घण्टा 20 मिनट समय दिइएको छ। सरकारको तर्फबाट आज नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले बहस गर्ने सर्वोच्च अदालतले जनाएको छ। पाण्डेका लागि 2 घण्टाको समय छुट्याइएको छ। हिजोदेखि सुरु भएको सरकार पक्षको बहसमा महान्यायाधिवक्ता रमेश बडालले बहस गर्नुभएको थियो। बहसका क्रममा महान्यायाधिवक्ता बडालले संविधानको धारा 76 को उपधारा 5 मा दलीय निर्देशन अर्थात् व्हिप लाग्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका सांसदहरूको हस्ताक्षर दुरुपयोग गरेको भन्दै उहाँले गणेश पहाडी र सरला यादव सहितका सांसदहरूको हस्ताक्षर किर्ते गरिएको आरोप लगाउनुभयो। संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले मार्ग प्रशस्त गरेपछि जनता समाजवादी पार्टीले समर्थन गरेको हुनाले नै ओलीले फेरि उपधारा 5 मा दावी गरेको बडालको भनाइ थियो। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको दावी परेको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले दुवैको दावी अस्वीकार गर्नुभएको थियो। त्यस लगत्तै प्रतिनिधि सभा विघटन भएपछि विपक्षी गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै 146 सांसद सहित सर्वोच्च अदालत पुगेर रिट निवेदन दायर गरेका थिए। अहिले यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलास मार्फत बहस भइरहेको छ। सुरुवाती बहसका क्रममा रिट निवेदकतर्फका कानून व्यवसायीहरूले 12 घण्टा बहस गरेपछि अहिले विपक्षी अर्थात् सरकार पक्षको बहस सुरु भएको हो। सरकार पक्षले 15 घण्टा बहस गरेपछि रिट निवेदक पक्षका कानून व्यवसायीहरूले फेरि 3 घण्टा जवाफी बहस गर्नेछन्।
नेकपा एमाले स्थायी कमिटी बैठक नेकपा एमाले स्थायी कमिटी बैठक बोलाएको छ। आज अपराह्न प्रधानमन्त्री केपी शर्मा ओलीले अनौपचारिक रूपमा बैठक बोलाएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले भोलि बस्ने एमाले महाधिवेशन आयोजक कमिटिको बैठकका एजेन्डा तय गर्नका लागि अनौपचारिक बैठक बोलाउनु भएको तामाङले बताउनु भएको छ। उहाँले बैठकमा भोलि बस्ने एमाले महाधिवेशन आयोजक कमिटिका एजेन्डाबारे छलफल हुने बताउनु भएको छ। महाधिवेशन आयोजक कमिटिले एमालेलाई औपचारिक रूपमा 2075 जेठ 2 गते लैजाने निर्णय गर्ने तयारी गरेको छ।
शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको राजीनामा माग गर्दै हेटौँडामा प्रदर्शन भएको छ। जाति भेदभाव तथा छुवाछुत मुद्दाका अभियुक्तलाई छुटाउन मन्त्री श्रेष्ठ आफै पुगेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। मकवानपुरमा क्रियाशील दलित अधिकारवादी संघ संस्थाहरूले शिक्षा मन्त्रीलाई पदबाट बर्खास्त गर्नुपर्ने र रूपा सुनारलाई न्याय दिनुपर्ने लगायतका माग गरेका छन्। आज बिहान हेटौँडाको बुद्ध चोकमा भएको विरोध प्रदर्शनमा उनीहरूले देशभर दलितमाथि भएको दुर्व्यवहार अन्त्य गर्दै दलितलाई क्षतिपूर्ति स्वरूप दिइएको आरक्षण कायम गर्न पनि माग गरेका छन्। दलित भएकै कारण रूपा सुनारलाई कोठा भाडामा नदिएको आरोपमा थुनामा रहेकी काठमाडौँकी सरस्वती प्रधानलाई मन्त्री श्रेष्ठले सरकारी गाडीमा लगेपछि विरोध भइरहेको छ।
हरेक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेशा र व्यवसायमा लागेका नेपालीले पनि दही चिउरा खाई असार 15 मनाउने गर्छन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्किने, विदेश जाने आदि महत्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्किनु अघि सगुनका रूपमा पनि दही खुवाएर विदा गरिन्छ। निस्किने बेलामा दही खाएर हिँडे सायद राम्रो हुने जनविश्वास रहिआएको छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिएको छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाएको मोही पिएमा औषधि उपचारका लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने बताइएको छ। पखाला लागेका बेलामा दही चिउरा खाएमा औषधिको काम गर्छ। यसैले दही चिउरा खाने संस्कारले नेपाली संस्कृतिमा बृहत रूप लिएको छ। यसरी असार 15 गते नेपाली समाजमा राष्ट्रिय सांस्कृतिक पर्व बन्न सफल भएको छ। विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपातीमा रहेको छ। यसैबीच नेपाल कृषि अनुसन्धान परिषद नारको आयोजनामा खुमालटारमा धान रोपिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री बसन्त कुमार नेम्वाङको उपस्थितिमा धान रोपिएको हो। कार्यक्रममा मन्त्री नेम्वाङले पनि नार्क परिसरको जग्गामा मेसिन र आफैले धान रोप्नु भएको छ। कृषि मन्त्रालयका अनुसार असार 15 गतेसम्म देशभर 27% धान रोपाई सम्पन्न भएको छ।
नेकपा एमालेका नेता वामदेव गौतमले सरकारले किसान विरोधी कदम चालेको आरोप लगाउनु भएको छ। अखिल नेपाल किसान महासंघका अध्यक्ष समेत रहनुभएका गौतमले सरकारी कदमकै कारण कृषि क्षेत्र तहस नहस हुँदै गएको भन्दै भर्त्सना गर्नुभएको छ। राष्ट्रिय धान दिवसको अवसरमा विज्ञप्ति मार्फत शुभकामना प्रदान गर्दै नेता गौतमले कृषि क्षेत्रको विकासमा सरकार नै बाधक बनेको आरोप लगाउनु भएको छ। बहुराष्ट्रिय कम्पनीलाई नेपालको प्राथमिक उत्पादकको क्षेत्रमा प्रवेश गराउन वैदेशिक लगानी व्यवस्था ऐन संशोधन गरेर किसानलाई बेरोजगार र घरबारविहीन बनाउन उद्यत भएको उहाँले आरोप लगाउनु भएको छ।
सरकार विभिन्न मन्त्रालय, निकाय र प्रदेशमा 8 सचिव पद रिक्त भएका छन्। सचिव बढुवा सिफारिस समितिले भने एकजनालाई बढुवा सिफारिस गरेको छ। आज वन तथा कृषि र इन्जिनियरिङ सेवातर्फ बढुवा सिफारिस हुँदैछ। लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा रहने समितिले वरिष्ठ सहसचिव दामोदर रेग्मीलाई सचिवमा बढुवा गर्न सिफारिस गरेको हो। आगामी मन्त्री परिषद बैठकले बढुवा गर्ने निर्णय गरेपछि रेग्मी सचिव बन्ने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार हाल प्रशासन सेवाका 5, इन्जिनियरिङ सेवाका 2 र वन तथा कृषि सेवाका 1 गरी 8 सचिव पद रिक्त भएका छन्। राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयमा सचिव पद रिक्त छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि एक सचिव पद रिक्त भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र वन तथा वातावरण मन्त्रालयमा पनि सचिवविहीन छन्। गण्डकी र कर्णाली प्रदेश सरकार पनि प्रमुख सचिव विहीन रहेका छन्। गण्डकी प्रदेशमा चैत 2 देखि प्रमुख सचिव पद रिक्त छ। विष्णु प्रसाद नेपालले अवकाश पाएपछि हाल रामचन्द्र ढकालले निमित्त भएर काम गर्दै आउनुभएको छ। कर्णाली प्रदेश सरकारका तत्कालीन प्रमुख सचिव चन्द्रमान श्रेष्ठले जेठ 15 देखि अवकाश पाएपछि अर्को सचिव नियुक्त भएको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि सचिव पद रिक्त भएको छ। रक्षा मन्त्रालयका सचिव रेशमीराज पाण्डे यही असार 17 गतेदेखि रिटायर हुँदै हुनुहुन्छ। यसैबीच लोकसेवा आयोगका पदाधिकारीहरूले यही असार 9 गतेदेखि कार्यभार सम्हाल्ने लगत्तै सचिव बढुवा सिफारिसको प्रक्रिया सुरु भएको छ। वरिष्ठताको आधारमा दामोदर रेग्मीलाई सहसचिवबाट सचिवमा बढुवा गर्न सिफारिस भइसकेको छ। हाल सचिवमा बढुवाको निकट रहेका सहसचिवहरूमा गणेश पाण्डे, मधुसूदन बुर्लाकोटी, खगेन्द्र नेपाल, किरण राज शर्मा, रामप्रसाद घिमिरे लगायत रहेका छन्।
काठमाडौँ उपत्यकामा आजदेखि सार्वजनिक यातायात सञ्चालन भएको छ। 2 महिनाको निषेधाज्ञापछि आजदेखि सार्वजनिक यातायात जोर बिजोर प्रणालीमा सञ्चालन भएको हो। तर 25 सिटभन्दा बढी क्षमताका बस मात्र बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइने प्रशासनले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले गत वैशाख 16 गते निषेधाज्ञा जारी गरेको थियो। कोरोना संक्रमित घट्दै गए पनि जोखिम कायमै रहेको भन्दै काठमाडौँ उपत्यकाभित्रका प्रमुख जिल्ला अधिकारीहरूले स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्दै सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेका हुन्। उपत्यकाभित्र निषेधाज्ञा भने एक साताका लागि थप गरिएको छ। यसअघिदेखि नै निजी सवारी साधन पनि जोर बिजोर प्रणाली अनुसार सञ्चालन हुँदै आएका छन्। तर लामो दूरीका सवारी साधन भने सञ्चालन गर्न पाइने छैन। सबै किसिमका पसलहरू बिहान 11 बजेदेखि बेलुकी 6 बजेसम्म खोल्न पाइने भएका छन्।
कालीगण्डकी डाइभर्जन आयोजना विरुद्ध स्याङ्जाका राजनैतिक पार्टी एक ठाउँमा उभिएका छन्। कालीगण्डकी डाइभर्जनको आयोजनाले प्राचीन मानव सभ्यताको उद्गम स्थल, सनातन संस्कृतिको धरोहर, शालिग्राम पाइने विश्वको एकमात्र नदी कालीगण्डकीको प्राकृतिक मार्ग परिवर्तन गर्ने गरी सामाजिक, सांस्कृतिक, प्राकृतिक एवं वातावरणीय पक्षमा नकारात्मक असर पर्ने उल्लेख छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति कुमार राणा, नेकपा माओवादी केन्द्रका संयोजक शैलेन्द्र घिमिरे, नेकपा एमाले अध्यक्ष रामचन्द्र भट्टराई, जसपाका अध्यक्ष ख्याम नारायण ढकाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष राजेन्द्र गैरेले आज संयुक्त विज्ञप्ति जारी गर्दै डाइभर्जन नेपालको हितमा नभएको जनाउनु भएको छ। वृहत अध्ययन र सरकारवालाहरूसँगको छलफल र परामर्श बिना संघीयताको भावना र मर्म विपरीत यस्ता काम नगर्न समेत ध्यानाकर्षण गराइएको छ। कालीगण्डकी जलाधार क्षेत्रमा बसोबास गर्ने बासिन्दाका जनजीवनलाई गम्भीर प्रभाव र विस्थापित गर्ने गरी बनाएको परियोजना राष्ट्रिय हितमा नभएको भन्दै अर्थ, गृह, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विष्णु पौडेलले उद्घाटन गरेको विषयमा पनि 5 राजनीतिक पार्टीद्वारा ध्यानाकर्षण गराइएको हो। विदेश खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऔँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा पछिल्लो 24 घण्टामा 37,556 कोरोना संक्रमित थपिएका छन्। यो अवधिमा 56,994 जना संक्रमण मुक्त भएका छन् भने 907 जनाको मृत्यु भएको छ। अहिलेसम्म भारतमा कोरोना संक्रमित हुनेको संख्या 3,03,16,897 पुगेको छ। तीमध्ये 2,93,66,601 जना संक्रमण मुक्त भएका छन् भने 3,97,637 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। अहिले भारतमा 5,52,000 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्।
कोरोना भाइरसको डेल्टा भेरिएन्टको संक्रमण फैलिन सक्ने जोखिमका कारण हङकङले बेलायतबाट हुने सबै उडान बन्द गर्ने भएको छ। हङकङले बेलायतलाई संक्रमणको अति जोखिमयुक्त देशका रूपमा सूचीकृत गर्ने भएको छ। बेलायतबाट हुने उडानमाथिको प्रतिबन्ध जुलाई 1 देखि लागू हुनेछ। त्यससँगै बेलायतबाट आउने कुनै पनि विमान हङकङमा अवतरण गर्न पाइने छैन। बेलायतमा हालैका दिनमा 2 घण्टाभन्दा बढी समय बिताएकाहरूलाई हङकङका लागि उडान अनुमति दिइने छैन। बेलायतमा हालैका दिनमा डेल्टा भेरिएन्टको संक्रमण बढ्दै गएकाले जोखिम कम गर्नका लागि यस्तो निर्णय लिनु परेको हङकङका अधिकारीहरूले बताएका छन्।
अब खेल। युरोकप फुटबलमा आज प्री क्वार्टर फाइनलका अन्तिम दुई खेल हुँदैछन्। आज राति 9:45 बजे लन्डनमा इङ्ल्यान्ड र जर्मनी बीचको खेल हुँदैछ। इङ्ल्यान्ड समूह डी को विजेताको रूपमा अन्तिम 16मा प्रवेश गर्दा जर्मनी समूह एफबाट उपविजेताको रूपमा प्रवेश गरेको थियो। इङ्ल्यान्डको 3 खेलमा 7 अङ्क र जर्मनीको 3 खेलबाट 5 अङ्क रहेको छ। यस्तै आजै राति नेपाली समयअनुसार 12:45 बजे स्विडेन र युक्रेन बीचको खेल हुँदैछ। स्विडेन समूह ई को विजेता हो भने युक्रेन समूह सीबाट उत्कृष्ट तेस्रो बन्दै अन्तिम 16मा प्रवेश गरेको हो। यसैबीच साबिक उपविजेता फ्रान्सलाई हराउँदै स्विजरल्यान्ड क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती रोमानियामा भएको खेलमा फ्रान्सलाई पेनाल्टी सुट आउटमा 5-4 गोलले पराजित गर्दै स्विजरल्यान्ड अन्तिम 8मा पुगेको हो। यस्तै स्पेन पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती कोपनहेगनमा भएको खेलमा 3 पटकको च्याम्पियन स्पेनले क्रोएसियालाई 5-3 गोलले पराजित गर्दै अन्तिम 8मा प्रवेश गरेको हो।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रतिनिधि सभा विघटन सम्बन्धीको रिटमा आज पनि सुनवाई। सरकारी वकिलले 4 घण्टा 20 मिनट बहस गर्ने। दही चिउरा खाएर असार 15 अर्थात् धान दिवस मनाइँदै 8 सचिव पद रिक्त, एकजना बढुवा सिफारिस। 2 महिनापछि आजदेखि काठमाडौँमा सार्वजनिक यातायात चल्यो। स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। भारतमा 37,500 संक्रमित थपिए, 907 जनाको मृत्यु। र युरोकपमा आज प्री क्वार्टर फाइनलका अन्तिम दुई खेल हुँदै इङ्ल्यान्ड र जर्मनीले प्रतिस्पर्धा गर्ने। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।